दर्शक नमस्ते। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म प्रस्तोता धंगाली तारा समर्पण, हजुरहरूकै हरपलको साथी धंगाली तारा समर्पणको नमन स्वीकार्नुहोला। आज मेरो जन्मदिन परेको छ र यसमा मैले आमालाई समर्पित गरेर एउटा कविता लेख्ने प्रयास गरेको छु। पञ्चचामर छन्दमा सुनेर हेरेर क्रिया प्रतिक्रिया दिन नबिर्सनुहोला र सरसल्लाह सुझाव पनि दिनुहोला। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरू हजुरहरूकै आफ्नै च्यानल हो, हजुरहरूकै रचना स्थल, रचना वाचन हुने स्थल हो र रचना पठाउँदै गर्नुहोला। मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब आदि गरेर बेल आइकन घन्टी थिच्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू, छन्द, गजल, मुक्तक लेखन सम्बन्धी जानकारीहरू, कविता सम्बन्धीका जानकारीहरू हामी क्रमशः पस्किँदै जानेछौँ हजुरहरूकै लागि। र अब यति भन्दै म ढिला नगरी मेरो कवितातिर लागेको छु। पञ्चचामर छन्दमा प्रयास गरेको छु। शुभकामना शीर्षकमा कविता पञ्चचामर छन्दमा स्वीकार्नुहोला। तिमी सधैँ खुसी भए म मुस्कुराउने थिएँ, सदा सदा सुगन्धको म औषधि बनाउँथे। दियौ मलाई जन्म यो धरा निकुञ्ज पुञ्जमा, भयौ खुसी सुवर्ण झैँ अपूर्व दिव्य लोकमा, भयौ खुसी सुवर्ण झैँ अपूर्व दिव्य लोकमा। फुलेर फुल धरतीका सुवास प्रेमको हुँदा, दियौ पियार हर्षले अपार काखमा रुँदा। टिपेर जुन माथ त्यो सजाउ झैँ भयो आहा, टिपेर जुन माथ त्यो सजाउ झैँ भयो आहा। हरेक रात स्वप्नमा विशिष्टको स्वरूपमा, हरेक रात स्वप्नमा विशिष्टको स्वरूपमा। ललाटमा कपोलमा, ललाटमा कपोलमा चुमेर स्नेह भावले, ललाटमा कपोलमा चुमेर स्नेह भावले, उठाई अङ्कमालमा सुसार प्यार चाहले। बसन्त सारथी रथी आहा समीप आचल, फुलेर फुल धरतीका सुवास प्रेमको हुँदा, दियौ प्यार हर्षले अपार काखमा रुँदा। टिपेर जुन माथ त्यो सजाउ झैँ भयो आहा, हरेक रात स्वप्नमा विशिष्टको स्वरूपमा, हरेक रात स्वप्नमा विशिष्टको स्वरूपमा। ललाटमा कपोलमा चुमेर नेह भावले, उठाई अङ्कमालमा सुसार प्यार चाहले। बसन्त सारथी रथी, बसन्त सारथी रथी आहा समीप आचल, झरी तुषार घाममा रमाउँथे म बालक, झरी तुषार घाममा रमाउँथे म बालक, झरी तुषार घाममा रमाउँथे म बालक। नदी र मूल पानीका समीर मन्द वायुका, नदी र मूल पानीका समीर मन्द वायुका, हरेक कालमा यहाँ म छर्न सक्छु पालुवा। छ पुत्र साथ साथमा विशाल शक्ति माथमा, बिहान झुल्क घाममा म जाउँला नि काममा, बिहान झुल्क घाममा म जाउँला नि काममा।
अडिन्छ नेत्र नेत्रमा मुहार चित्र नेहको। कविताको अन्तिम श्लोक। अडिन्छ नेत्र नेत्रमा मुहार चित्र स्नेहको, सकिन्न रुक्न भेल त्यो बगेर जान्छ खेर जो। पढेर सिक्छु ज्ञान त्यो अडान हुन्छ चाहना, खुसी भए सदा सदा छ लाख लाख कामना। खुसी भए सदा सदा छ लाख लाख कामना, छ लाख लाख कामना। धन्यवाद। यतिन्जेल भिडियो हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम र सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको बसाइबाट यो भिडियोबाट ओझेल पर्न अनुमति चाहन्छु। हजुरहरूको हरपल सुखमय बितोस्। जय साहित्य। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा हजुरहरूको हरपल सुखमय बितोस्। जदो।